नमस्ते सबैजनालाई। आज चाहिँ म एकदम नै गाउँमा छु हैन, गाउँको टिपिकल गाउँमा छु। अब गाउँको घरहरू चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ गर्मीले डढेर कालो भएको छु यता हातहरू चाहिँ हैन, एकदम नै। अनि गर्मी पनि थियो, अनि यो साइडमा चाहिँ अब गर्मी छैन अहिले, हेर्न सक्नुहुन्छ पुरा हैन। यो चाहिँ दाउरा भयो, दाउरा हैन। यो भोकटे यतापट्टि भोकटेहरू भयो, यो भोकटे भयो हैन, भोकटे भयो। अनि उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले हैन, पुरा भिड छ क्या। यो भिरमा चाहिँ पुरा चाहिँ यहाँको गाउँका हाम्रा आमा बुवाहरूले चाहिँ पुरा घाँस काट्नुहुन्छ क्या यो एरियामा चाहिँ माथि चढेर। अनि यो पनि एउटा बोट भयो, कुटमेरोको बोट भन्छ यार यसलाई होइन। यो पनि ठुलो छ। अनि मकैहरू चाहिँ अब फुल मरिसकेको रहेछ होइन, यस्तो छ। अनि यो भैँसी पनि छ, हेर्न सक्नुहुन्छ भैँसी, गोठमा भैँसी छ, भैँसी वा भैँसी भयो। यो चाहिँ भोकटे भयो होइन, हेर्न सक्नुहुन्छ। अनि घाँसहरू चाहिँ यसरी, यो चाहिँ यो के हो घाँस भन्ने होला होइन, त्यस्तो छ। अनि यतापट्टि चाहिँ पुरा मकैहरू छ, हेर्न सक्नुहुन्छ होइन। तल चाहिँ अनि यस्तो छ होइन। अनि पानी पर्ला पर्ला जस्तो छ, एकदम नै ग्रिन छ यहाँ चाहिँ, पुरा एकदम नै ग्रिन छ। अब डढेर म चाहिँ अब गर्मीले डढेर हेर्नु न, अब यस्तो भएको छ, माथि कालो पनि कालो भएको छ, तै पनि केही पनि छैन। अनि अब यस्तो छ, ल हेर्नुहोस्। अनि यो चाहिँ यहाँ चाहिँ तल चाहिँ यो सिस्नु छ होइन, सिस्नु हेर्न सक्नुहुन्छ, सिस्नु भयो। अनि त्यसपछि भनेपछि ट्याक्क लाएर यो चाहिँ टिपिकल गाउँ है, टिपिकल गाउँ हेर्न सक्नुहुन्छ पुरा। आम्मामामा एकदम राम्रो क्या यहाँ हेर्नु न, यस्तो छ है पुरा। ल हेर्न सक्नुहुन्छ पुरा यस्तो छ है टिपिकल गाउँ है। ल हेर्न सक्नुहुन्छ पुरा जङ्गलै जङ्गल हो नि यहाँ त, एकदम फ्रेस अक्सिजन पाउँछ होइन यहाँ चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। अब सबै कुरो अर्ग्यानिक नै हुन्छ यहाँ चाहिँ, अब जिरो भनौँ न, के भन्छ यसलाई, अब विषादी चाहिँ एकदम नै जिरो हुन्छ यहाँ चाहिँ है। अनि अब एकदम नै यहाँका चिजहरू सबै कुरा राम्रै हुन्छन्। अलिकति गाउँ परिवेशमा चाहिँ अलिक दुःख चाहिँ हुन्छ यहाँ चाहिँ, किन भन्नुहुन्छ भने अब यहाँ अब उकाली ओह्राली गर्नु पऱ्यो होइन, हिँड्नु पऱ्यो होइन। अनि अब यो असारको बेलामा चाहिँ म आइपुगेको छु अहिले चाहिँ। अनि अब यो जति सबै छन् यसमा कोदो पनि रोपिसकेको रहेछ, अब अलिकति बाँकी होला यता कता कतै होइन। अब म सकभर भइयो भने योभन्दा माथि माथि पनि जाने कोसिस गर्नेछु। अनि माथि पसलहरू पनि चाहिँ यहाँ रहेछन् होइन। अनि माथिहरू हेर्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ पुरा रमाइलो छ, हावा चाहिँ एकदम नै फ्रेस छ यहाँ चाहिँ, यति धेरै राम्रो फ्रेस, पानी पनि फ्रेस, सबै कुरो फ्रेस छ क्या। हाम्रो देश चाहिँ हरेक ठाउँमा चाहिँ होइन, हरेक ठाउँमा यस्तै छन्, हरियो छ नि त प्रायः त। अब पहाडी नै भेग धेरै छन् हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ। अब यिनीहरूमा चाहिँ पुरा मकैको सट्टा चाहिँ पुरा यो एरियाहरूमा चाहिँ यो पुरा यो त भिड भयो होइन, मान्छेहरू त अब यहाँ जान्छन्, यहाँ पनि व्यक्तिको भिडहरू छन् होइन। अब यसमा चाहिँ पुरा अब बाख्राहरू पालेर त्यतिमै छोडिदियो भने होइन, त्यो पनि ठिक छ होइन। यति पुरा छोडिदियो भने त बाख्रा कति चाहिँ यहाँ अब पाल्न सकिन्छ त यहाँ होइन। अनि यो पुरा एरियामा यो तल्लो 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 यस्तो एरियाहरूमा पुरा सुन्तला होइन, अनि त्यसपछि कागतीदेखि लिएर विविध कुराहरू लाउन सकिन्छ क्या। पानी चाहिँदैन यहाँ होइन। अब हेर्न सक्नुहुन्छ नि कस्तो ग्रिन छ होइन हाम्रो, कस्तो राम्रो छ नि है, सबै कुरो राम्रो छ यहाँ चाहिँ, सबै राम्रो छ, सबै यति धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ। हावा चाहिँ एकदम नै फ्रेस छ क्या। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भुइँतिर कस्तो राम्रो छ कि, ल हेर्नुहोस् होइन। काठमाडौँतिर त अब ए धुलै धुवाँ होइन। अब अघि म नै आएको, आउँदाखेरि बाटोमा चाहिँ धुलै थियो उता साइडमा चाहिँ, यो साइडमा त अब एकदम नै राम्रो छ। अलिकति कता कता चाहिँ हिलो छ होइन। अब राम्रो छ, राम्रो त एकदम नै राम्रो छ यहाँ त, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् यस्तो छ, पहाड हो नि त त्यहाँ त। त्यो कालो कालो चाहिँ सबै शिलाजित है, कालो कालो चाहिँ शिलाजित हो।